अहिले चाहिँ सुशीला शेर्मानको एउटा पोजिटिभ कुरा के हो भने उहाँको लेभल अफ इन्टिग्रिटी हामीले अदालतमा हुँदा पनि र बोल्डनेस, यी दुईटा कुरा उहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्।
प्रत्यक्ष कार्यकारी हुने ढङ्गले निर्वाचनमा जान सक्छ कि सक्दैन?
त्यो त सक्दैन, यो त संविधानमा शासकीय स्वरूप चेन्ज नहुँदासम्म यो चाहिँ सबैभन्दा मैले चाहिँ पेचिलो विषयको रूपमा देखाएको छु।
बाहिर देखिनलाई चुनावको माहौल या चुनावको तयारी गरे जस्तो गर्ने, तर भित्रभित्र चाहिँ यो अन्तरिम सरकारलाई ढलाएर फागुन यता नै फेरि दलीय सरकार नै स्थापित गर्ने भनेर त्यो रणनीति पनि त गरिरहेको हुन सक्ला नि।
एकपटक आए, आन्दोलन भयो, अब शक्ति सन्तुलन फेरबदल हुन्छ, मान्छे चाहिँ सर्टेन समय चाहिँ एउटा इमोसनमा रहन्छ, त्यस पछाडि एज it is हुन्छ भन्ने अर्थमा बुझ्यो भने त्यो चाहिँ गलत हुन्छ।
सुशासनको लागि चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न भनेर यो अन्तरिम सरकारले उच्चस्तरीय न्यायिक समिति गठन गरेर अगाडि बढ्न सक्छ?
टाइम बाउन्ड म्यान्डेट लिएर आएको सरकारले त्यो कसरी गर्न सक्ला?
तत्कालीन ती पदाधिकारीलाई कारवाही गर्ने हैसियत यो अन्तरिम सरकारले राख्छ कि राख्दैन?
अब उहाँहरूले चाहिँ एज ए गभर्मेन्ट कति एसर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा त त्यो उहाँहरूमा भर पर्ने कुरा भयो।
अब यदि निर्वाचन भयो भने विदेशमा रहेका नेपालीहरूले कसरी मतदान गर्लान्, पाउलान् या नपाउलान्?
प्रत्यक्षमा त मैले चाहिँ अलि कठिनै देख्छु, तर समानुपातिकको हकमा चाहिँ भोट हाल्ने व्यवस्था चाहिँ गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। भोट हाल्न दिने भन्ने कुरा भयो भने पनि कार्यान्वयन गर्न पनि त्यति सहज चाहिँ छैन। चाहिँ जबरजस्त परिवर्तनको ठाउँमा चाहिँ जेनजी पुस्ताले ल्यायो, यसको उपलब्धि र एजेन्डालाई हामीले स्वीकार गर्नुपर्छ भनेर पहिलो कुरा दलहरूमा त्यो स्वीकारोक्ति जरुरी देख्छु मैले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको विद्रोहपछि मुलुकले सहज निकास पाउँदैछ कि झन् अप्ठ्यारो भुमरीमा फस्दैछ भन्ने सवालमा आज हामी फरक दृष्टिकोणबाट अहिलेको विषयलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग पूर्वमहान्याधीवक्ता एवं वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेल आज हामीसँग हुनुहुन्छ। सरकार र निर्वाचन आयोग फागुन 21लाई लक्षित गरेर निर्वाचनको तयारी गर्दा तीन दलको भूमिका र गतिविधि के देखिन्छ? हामी निर्वाचनसम्म नै ठुला भनेका, स्थापित भनेका, पूर्व सरकारको नेतृत्व गरिसकेका कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले यो अन्तरिम सरकारलाई साथ दिएर फागुन 21मा निर्वाचन गर्न जान्छन् या त्योभन्दा अगाडि नै पनि जसरी हामीलाई विस्थापित गरेको थियो हामी त्यस्तै गरी आउँछौँ भनेर त्यो अर्को तयारी पो गरेका छन् कि? एउटा कानुन व्यवसायी र सरकारको कानुन सल्लाहकारको रूपमा पनि महान्यायाधिवक्ताको भूमिका निर्वाह गरिसक्नुभएका डाक्टर दिनमणि पोखरेलको अनुभवमा आधारित विचार आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ त कानुन विषयमै विद्यावारिधि गरेको व्यक्तित्व, एउटा कालखण्डको सरकारको कानुनी सल्लाहकार पनि बसिसकेको व्यक्तित्व होइन। अहिले अन्तरिम सरकार जसरी मुभ भइरहेछ, यो सरकारलाई अगाडि बढ्न सहज बाटो छ कि असहज परिस्थितिहरू सामना गर्नुपर्ने अवस्था देखिन्छ?
यो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो राजनीतिक कोर्स भएको हुनाले यसमा सबै कुरा चाहिँ लिगल कन्स्टिट्युसनल वेबाट मात्रै हामीले विश्लेषण गऱ्यौँ भने एउटा परिदृश्य देखिन्छ। राजनीतिक दृष्टिकोणबाट हेऱ्यौँ भने राजनीतिक दाउपेच, राजनीतिक जोडघटाउ त चलि नै रहन्छ। त्यसो हुनाले हिजोको दिनमा जसरी सरकारहरू क्वेसनको घेरामा थिए अथवा क्वेसनलाई उत्तर गर्नुपर्ने अवस्था थियो, अहिलेको अन्तरिम सरकारले पनि त्यो चाहिँ गर्नुपर्ने नै अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो अन्तरिम सरकार कुन पृष्ठभूमिमा बन्यो, कसरी बन्यो, यसको चाहिँ संवैधानिक, कानुनी र राजनीतिक धरातल के हो भन्ने कुरा हामीले विश्लेषण गरेर आउने हो भने मलाई लाग्छ यसको पनि त्यति सहज र सजिलो चाहिँ हुन्छ जस्तो लाग्दैन।
अब 6 महिना चाहिँ जान सक्ने वातावरण चाहिँ बन्छ कि बन्दैन त?
यसमा दुईवटा आस्पेक्ट छ। एउटा आस्पेक्ट के छ भन्दाखेरि यो जति बेला यो अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकार बन्ने नै बेलामा पनि यसलाई कुन आधारमा, कुन संवैधानिक धरातलमा टेकेर अन्तरिम सरकार बनाउने या बन्ने भन्ने चाहिँ छलफल राष्ट्रपति कहाँ चलिराखेको देखिन्थ्यो। र अहिलेको चाहिँ हाम्रो संविधानमा जस्तो 47 सालको संविधानमा बाधा अड्काउको एउटा प्रावधान थियो, त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो परिस्थितिमा बाधा अड्काउ गरेर त्यो आदेशबाट पनि अगाडि जाने अवस्था थियो। तर 47 सालको संविधानमा राजाले त्यो धाराको दुरुपयोग गरे भन्ने आधारमा हामीले अहिलेको संविधानमा चाहिँ त्यो बाधा अड्काउलाई एकदम त्यो सङ्क्रमणकालको चाहिँ उसमा मात्रै हामीले सीमित गरेर राख्यौँ भन्दाखेरि त्यो अधिकार हामीले संविधानबाट हटायौँ, त्यसले गर्दा त्यहाँ पनि टेक्न सक्ने अवस्था भएन। भन्दाखेरि अरू चाहिँ कुनै धारामा एब्सोल्युटली टेक्न सक्ने अवस्था नभइसके पछाडि राष्ट्रपति चाहिँ यो देशको चाहिँ प्रमुख रहेको, यो संविधानको संरक्षण र पालन गर्ने पनि दायित्व भएको, त्यो एउटा चाहिँ गार्जेनसिपमा एउटा सानो एउटा पोइन्टमा मात्रै टिकेर यो अन्तरिम सरकार गठन भएको कारणले गर्दाखेरि अब यो मैले के देख्दैछु भन्दाखेरि यदि यो चुनाव हुने र जुन 6 महिनाको म्यान्डेट छ त्यो भित्र चुनाव भएर अगाडि जाने भयो भने यो आन्दोलनको म्यान्डेटका आधारमा, त्यो लेजिटिमेसीका आधारमा यो सरकार स्मुथली अगाडि जान सक्ने म देखिराखेको छु। र कुनै कारणले चाहिँ तोकिएको समयमा निर्वाचन हुन नसक्ने परिस्थिति बन्दै गयो अथवा त्यो अप्ठ्यारो हुँदै गयो भने अनि त्यो सँगसँगै निर्वाचन नहुने परिस्थिति दृश्य सँगसँगै यो सरकारको औचित्यता र यो सरकारको कठिनाइका दिन पनि चाहिँ बढ्दै जाने अथवा कठिनाइ पनि झेल्नुपर्ने परिस्थिति सिर्जना हुने मैले देखिराखेको छु।
जेनजी पुस्ताको 2 दिनको आन्दोलन र आन्दोलनपछि पहिला प्रधानमन्त्री नियुक्त, त्यसपछि अहिले मन्त्रीमण्डल विस्तार भएको छ नि। आजको दिनसम्म आइसक्दा चाहिँ निर्वाचन लक्षित कार्यक्रममा अगाडि बढ्न चाहिँ केही त्यस्तो चुनौती आइसकेका देखिन्छ कि अहिलेसम्म चाहिँ आएको छैन?
अनि यस्तो छ, एउटा चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरा त यो चाहिँ आन्दोलन चाहिँ जेनजीको आन्दोलन जुन थियो त्यो आन्दोलनमा सुरु गर्दाखेरि उहाँहरूको दुईटा मेजर एजेन्डा थिए। एउटा एजेन्डा भनेको जुन त्यो सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला गर्नुपर्ने थियो र दोस्रो चाहिँ अलिकति राजनीतिक पनि थियो, त्यो भ्रष्टाचार र सुशासनसँग सम्बन्धित थियो। त्यो आन्दोलन बढ्दै जाँदाखेरि जुन तहको क्षति भयो, मानवीय क्षति भयो, त्यस पछाडि दोस्रो दिनमा गएर भौतिक सार्वजनिक सम्पत्तिको जुन क्षति भयो, व्यक्तिगत र सार्वजनिक सम्पत्तिको क्षति भयो, त्यो सँगसँगै के भयो भन्दाखेरि यो सुशासन र भ्रष्टाचारको सम्बन्धमा जुन निर्वाचन प्रणाली छ, जुन शासन चाहिँ र छ, त्यो निर्वाचन प्रणालीले सुशासन दिन सक्दैन भन्ने हिसाबले त्यो चाहिँ भ्रष्टाचार र सुशासनलाई उहाँहरूले अहिले आएर फेरि चाहिँ यो निर्वाचन प्रणालीसँग प्रत्यक्ष निर्वाचित कार्यकारीसँग जोडेर आइराखेका देखिन्छ। त्यस हुनाले अहिले चाहिँ कतिपय मान्छेलाई के छ भन्दाखेरि होइन, अब हुने निर्वाचन भनेको त यो त प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हो भन्ने कतिपयलाई बुझाइ छ। तर अहिले चाहिँ जुन यो सरकारलाई आएको म्यान्डेट भनेको यो संविधान अन्तर्गतको चुनाव गर्ने म्यान्डेट हो, तर जेनजी आन्दोलनको चाहिँ म्यान्डेट चाहिँ यो होइन है, यो संसदीय चुनावी गर्ने हो भने त्यत्रो आन्दोलन किन गर्नु पर्थ्यो? त्यस हुनाले यो निर्वाचन प्रणालीमा परिवर्तन ल्याएर मात्रै चुनाव गर्नुपर्छ भनेर उहाँहरूले पनि भनिराखेको सन्दर्भमा मैले चाहिँ यो इस्यु यदि बढी चाहिँ हाइलाइट भएर गयो भने तोकिएको समयमा निर्वाचन हुन कठिन हुने मैले देखिराखेको छु। त्यस हुनाले यो विषय कसरी चाहिँ अगाडि बढ्छ, अब यो अहिलेलाई चाहिँ यो शासकीय स्वरूपलाई छोडिदिउँ, अब यही चाहिँ जुन संविधान अन्तर्गतको अथवा जुन अहिलेको विद्यमान ऐन कानुन अन्तर्गतको निर्वाचन पद्धति छ त्यही अन्तर्गत चुनाव गरौँ, त्यो चुनावमा शासकीय स्वरूप लगायतका विषयहरू लिएर जाउँ, त्यस पछाडि आउने पार्लियामेन्टबाट त्यसलाई सेटल गरेर जाउँला भन्ने चाहिँ दृष्टिकोणबाट अगाडि बढ्यो भने एउटा सिनारियो हुन्छ। होइन त्योभन्दा अगाडि नै कुनै न कुनै हिसाबले यो विषयलाई एड्रेस गरेर मात्रै चुनावमा जानुपर्छ भन्ने जुन मत छ, यदि त्यो मत अलि घनीभूत भएर अगाडि गयो भने फेरि तोकिएको समयमा चुनाव गर्न कठिनाइ हुनसक्छ। किनभने चुनाव गर्ने भनेको त के हो भने कसको चुनाव गर्ने भन्ने कुरा त पहिला डिक्लेयर हुनु पर्यो। अहिलेको सरकारले काम सुरु गरेको भने त के हो भने चाहिँ मतदाता नामावली सम्बन्धी जुन अध्यादेश जारी भयो त्यो आधारमा मतदाता नामावली सङ्कलन गर्नका लागि चाहिँ बाटो खुल्यो। अब निर्वाचनका अरू चिजहरू कसरी जाने भन्ने कुरा अहिलेसम्म सरकारले पनि केही बोलेको छैन र अरू चाहिँ अब राजनीतिक घटनाक्रमहरू पनि कसरी जान्छ त्यो अहिले नै यकिन गरेर भन्न सक्ने अवस्था छैन। तर यो विषयको निर्क्योल नभइकन मलाई लाग्छ चुनाव स्मुथली अगाडि जाने अवस्था चाहिँ म देखिराखेको छैन।
अब निर्वाचनको प्रणालीको कुरा गर्दा चाहिँ यो अन्तरिम सरकारले पछि निर्वाचित भएर आउनेले संसदबाट दुई तिहाईले पारित गर्ने गरी भनेर अहिलेलाई चाहिँ निर्वाचन ऐनमा अध्यादेश मार्फत संशोधन गरेर प्रत्यक्ष कार्यकारी हुने ढङ्गले निर्वाचनमा जान सक्छ कि सक्दैन?
त्यो त सक्दैन। किन भन्नुहुन्छ भने हाम्रो जुन संविधान छ संविधानमै चाहिँ यो निर्वाचन भनेको त के हो भन्दाखेरि पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने संविधानमा शासकीय स्वरूप बारेमा स्पष्ट छ। यो चाहिँ राष्ट्रपति हुन्छ, त्यस पछाडि चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री चाहिँ कार्यकारी हुन्छ। त्यो प्रधानमन्त्री कार्यकारी भनेको मन्त्री परिषद, त्यसको कार्यकारी अधिकारको प्रयोग चाहिँ मन्त्री परिषदले गर्छ र चाहिँ मन्त्री परिषदको सल्लाह र सिफारिसमा मात्रै राष्ट्रपतिबाट काम हुन्छ भन्ने यो शासकीय स्वरूप जुन छ त्यो शासकीय स्वरूपको चाहिँ निर्वाचन हो। र त्यो चाहिँ निर्वाचन कहाँबाट हुन्छ भन्दाखेरि त्यो चाहिँ संसदबाट हुन्छ। अनि संसदको चाहिँ निर्वाचन हुन्छ, संसदको निर्वाचन भएर संसदले प्रधानमन्त्री चुन्ने हो। त्यसो हुनाले अहिले चाहिँ जुन निर्वाचनको प्रक्रिया अगाडि बढाउने भनिएको छ अथवा जुन 6 महिनाभित्र भनेर भनिएको छ, यो त संविधानमा शासकीय स्वरूप चेन्ज नहुँदासम्म चाहिँ यो सम्भव छैन कि संविधानभन्दा बाहिरको निर्वाचन भनेर भन्न सक्नु पर्यो। त्यो भन्ने हो भने त्यति बेलै जति बेला चाहिँ यो अन्तरिम सरकार गठन भयो त्यति बेलै पनि केही रिजोल्युसनबाट केही कुराहरू चाहिँ प्रोक्लेसनबाट आएको भए एउटा कुरा हुन्थ्यो। तर यो संविधान एज it is राखेर जहाँ जहाँनिर चाहिँ चेन्ज गर्नु संविधानले चाहिँ बाटो दिएको छैन त्यो ठाउँमा मात्रै राष्ट्रपतिले एउटा गार्जेनको रूपमा कदम चालेको हुनाले अब फेरि त्यस्ता कदमहरू प्रत्येक पटक चाल्ने भन्ने पनि हुँदैन। त्यो त आन्दोलनको एउटा आलोकमा, आन्दोलनको एउटा प्रेसरमा अथवा आन्दोलनको एउटा म्यान्डेटका आधारमा भएको थियो। त्यस हुनाले त्यसको चाहिँ लेजिटिमेसी हामीले आन्दोलनबाट भेटाउन सक्छौँ। तर त्योभन्दा पर गएर त फेरि संशोधन जसले मन लाग्यो उसले गर्ने त चाहिँ कुरा हुँदैन। त्यस हुनाले यो चाहिँ सबैभन्दा मैले चाहिँ पेचिलो विषयको रूपमा देखाएको छु।
भनेपछि कार्यकारीको त्यो जुन अहिले जेनजीले चाहिँ माग गरिरहेका छन् अथवा युवाहरूले माग गरिरहेका छन् त्यो चाहिँ सम्बोधन नहुने नै भयो होइन यसपटक चाहिँ।
अनि सम्बोधन नहुने त म भन्न सक्दिनँ, सम्बोधन गर्ने हो भने, तर अहिलेको जुन चाहिँ प्रक्रिया छ यो प्रक्रियाबाट त त्यो सम्भव छैन।
त्यो
त्यसको लागि त छुट्टै खालको अब एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एउटा राष्ट्रिय सहमति हुनु पर्यो कि चाहिँ त्यो रिजोल्युसन पास गरेर एउटा चाहिँ अन्तरिम संविधान बनाएर अथवा कुनै एउटा इन्टरिम एरेन्जमेन्ट यो संविधानभन्दा बाहिरको इन्टरिम एरेन्जमेन्टबाट को बाटोबाट जाने भन्न पर्यो कि चाहिँ यो संविधान संशोधनको बाटोबाट जानु पर्यो। नत्र भने त भ्याकुममा त कुनै पनि चिज गर्न सकिँदैन नि त। तर अब यो रियालिटी चाहिँ हाम्रो जेनजी पुस्ताले कति गहिराइसँग बुझेको छ र यसलाई उसले कसरी हल गर्न खोजेको छ भन्ने कुरा अब त्यहाँ कति क्लियरिटी छ भन्ने कुरामा भर पर्छ।
अब अन्तरिम संविधान बन्न सक्ने अवस्थाको पनि त्यो समय त गुज्रिसक्यो होइन कि बाँकी छ?
होइन? त्यो त अझै पनि गर्न सक्छ, त्यो सक्छ, त्यो त एउटा म्यान्डेट।
अझै सक्छ? भनेपछि जेनजी पुस्ताले के दबाब बढायो भने चाहिँ त्यो हुनसक्छ?
अब त्यो त यस्तो हुन्छ, अब हिजो चाहिँ आन्दोलनको आलोकमा अन्तरिम सरकार, यो सरकार मान्दैन भन्यो उनीहरूले, नयाँ सरकार अन्तरिम सरकार चाहिँ गठन भयो, यो पार्लियामेन्टलाई हामी स्वीकार गर्दैनौँ भन्ने भइसके पछाडि आएको सरकारले निर्वाचनको मिति पनि घोषणा गर्यो र सँगसँगै चाहिँ पार्लियामेन्ट पनि विघटन गर्यो। अब चाहिँ यो निर्वाचन पद्धति पनि हामी मान्दैनौँ भन्ने हो भने अब त्यस पछाडि त्यो आन्दोलनको प्रेसर कति हुन्छ, अरू चाहिँ राजनीतिक स्टेक होल्डरहरूको बुझाइ के हुन्छ, अब यो त मैले चाहिँ यही हुन्छ त भन्न सक्ने कुरा होइन। पहिलो कुरा त यो कसरी जान्छ भन्ने कुरा उहाँहरूले स्पष्ट रूपमा भन्न सक्ने अवस्था हुनु पर्यो। यो निर्वाचन नै हो कि उहाँहरूले पनि गर्न खोजेको, अथवा केही मान्छेहरूले यही हो भनेर पनि भने देखिन्छ, कसैले चाहिँ होइन यही मात्रै हो भने त किन त्यत्रो आन्दोलन गर्नु पर्थ्यो भन्ने कुराहरू पनि आइराखेको छ। तर अहिले जुन बाटोबाट चाहिँ यो सरकारलाई म्यान्डेट छ भनेर हामीले बुझेको, त्यो भनेको त विद्यमान कानुन अन्तर्गत र संविधान अन्तर्गतकै चुनाव गर्नका लागि भन्ने बुझ्नु पऱ्यो नि त, अर्को व्यवस्था नभएको अवस्थामा त हो। यो कुरा कसरी चाहिँ क्लियर हुन्छ त्यो आधारमा चाहिँ भोलिको बाटो कति सहज या असहज हुन्छ भन्ने कुरा भन्न सकिन्छ।
हजुर, फेरि आन्दोलनपछि बसेको वार्ताका मेम्बरहरू जो जो थिए, स्टेक होल्डरहरू, उनीहरू बसेर एउटा सम्झौता गरेर एउटा निकासमा अगाडि बढिसकेपछि फेरि अर्को माग थप्दै जाँदा पनि फेरि त्यति न्यायोचित नहोला फेरि होइन?
त्यो त अहिले मैले किन भन्नु र, त्यो त उहाँहरूको माग के हो भन्ने कुरा त्यति बेलै पनि हजुरले हेर्नु हो भने जस्तो त्यो आन्दोलन हुँदै थियो, आन्दोलन हुँदै गर्दा बालनजीले एउटा चाहिँ ट्विट चाहिँ एसएमएस के अरे यो फेसबुकमा एउटा स्टेटस लेख्नुभयो, त्यसमा दुईवटा कुरा, एउटा चाहिँ आर्मीसँग वार्ता गर्ने कुरा र यो चाहिँ संसद विघटन गर्ने भन्ने कुरा थियो। निर्वाचनसँग जोडिएको विषय उहाँले पनि त्यति बेला मेन्सन गर्नुभएको देखिँदैन र जेनजीको चाहिँ प्रतिनिधिहरूले पनि यो कुरालाई स्ट्रङली उठाएको देखिँदैन। अब यो नउठाइसके पछाडि अब अहिले आएर चाहिँ के हो भन्ने कुराको बारेमा जुन चाहिँ प्रश्नहरू विभिन्न एङ्गलबाट उठिराखेका छन्, यसले चाहिँ थप जटिलता ल्याउने हो कि भनेर मैले चाहिँ तपाईँलाई सङ्केत गरे मात्रै हो होइन।
तर यो कुरा त छ नि त बेलामा तपाईँले यहीँ पनि तपाईँकै उसमा पनि मैले हेरिराखेको छु, यो कुरा त कुनै न कुनै हिसाबले उठेको छ।
उठिरहेकै छ
तर यो कुरा यसरी हामी सल्भ गर्ने गरी उठाएका छौँ भनेर चाहिँ कसैले भनेको चाहिँ मैले देखेको छैन।
भन्ने छैन।
तर बाटो पनि नदेखाउने, कुरा पनि नछोड्ने, यसले चाहिँ जटिलता ल्याउन सक्छ भन्ने मेरो चाहिँ एउटा एजम्पसन मात्रै हो।
त बाहिरबाट हेर्दाखेरि छ नि अहिले यति बेला चाहिँ कङ्ग्रेस, एमाले र माओवादी यो फागुन 21 को चुनावको मितिलाई लिएर कसरी वर्कआउट गरिरहेका छन् भन्नेमा तपाईँको कुनै बुझाइ छ?
अनि यो त मलाई लाग्छ माओवादीको बैठकले यो निर्वाचनमा सरकारलाई सचेत पनि गराउने र निर्वाचनलाई welcome गर्ने भन्ने लाइनमै गएको भन्ने मैले न्युज पढेको छु।
माओवादीको चाहिँ क्लियरै भयो निर्वाचनमा जाने भन्ने भयो,
त्यो चाहिँ मैले त्यो कुरा चाहिँ आजको न्युज पेपरमा पनि हेरेँ। अरूले पनि निर्वाचनलाई विरोध गरेको चाहिँ त पाइया छैन। त्यस हुनाले अब यसमा दुईवटा आस्पेक्ट होला जस्तो लाग्छ। अर्को आन्तरिक कुरा त के छ आफ्नो ठाउँमा छ। यदि चाहिँ यो सिस्टमलाई यसमा त दुईवटा एङ्गल छ, एउटा सिस्टमलाई नै चाहिँ भत्काएर जानुपर्छ भन्ने एउटा दृष्टिकोण थियो होइन, त्यो दृष्टिकोण अहिले त्यति प्रिभेल भएन। यो सिस्टमलाई बचाउनुपर्छ र यहीभित्र रिफर्म गर्नुपर्छ भन्ने हो भने त फेरि निर्वाचन जति टाइमली भयो, जति छिटो भयो, त्यति अरूलाई पनि आफूलाई पुनर्गठित गरेर आफूलाई सच्याएर अथवा आफूलाई फेरि परिमार्जनसहित अगाडि जाने बाटो। त्यस हुनाले यो चाहिँ यो खालको निर्वाचनमा त के हो भन्दाखेरि करेक्सनको एउटा मेजर इन्स्ट्रुमेन्ट भनेको त फेरि इलेक्सन नै हो नि त। त्यसले गर्दाखेरि इलेक्सनलाई विरोध गरेर जानुहुन्छ भन्ने मलाई लाग्दैन। दुई अर्को एउटा आस्पेक्ट कहाँबाट देखिन्छ भने हजुरले त्यो राष्ट्रपतिको अन्तरिम सरकार गठन गर्ने सम्बन्धी जुन चाहिँ उहाँले को सूचना आएको छ राष्ट्रपति कार्यालयबाट, राष्ट्रपतिज्यूले त्यो प्रधानमन्त्रीको सल्लाह र सहमतिमा सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरेको छौँ भनेर जुन लेख्नुभएको छ, त्यसले गर्दा कहीँ न कहीँ उहाँ चाहिँ दलहरूसँग पनि राष्ट्रपतिज्यू संवादमा हुनुहुन्थ्यो र यो अन्तरिम सरकार गठन गर्ने कुरामा उहाँहरूको पनि सहमति छ, खास गरी प्रधानमन्त्रीको सहमति छ भन्ने कुरा त्यो राष्ट्रपति कार्यालयको विज्ञप्तिबाट पनि देखिन्छ। त्यसले गर्दाखेरि यो चुनाव अन्तरिम सरकार र चुनावको हकमा उहाँहरू सकारात्मक हुनुहुन्छ। यदि अन्यथा चाहिँ घटनाक्रम अगाडि बढ्यो भने त छुट्टै कुरा होला, यही चाहिँ परिस्थिति रह्यो, घटनाक्रम यही रह्यो भने उहाँहरूको यसमा सहमति छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ।
अनुमान गर्न सकिन्छ होइन?
र राष्ट्रपतिले अरू संवादहरूमा पनि दलहरूसँग पनि मैले संवाद गरेको थिएँ भन्ने कुरा कहीँ न कहीँ प्रकट गरि नै राख्नु भएको छ र त्यो विज्ञप्तिले त्यो कुरा त पुष्टि पनि गर्छ
उहाँले चाहिँ बडो जुक्तिले मैले संविधान पनि बचाएँ, निकास पनि खोजेँ पनि भन्नुभएको छ होइन?
भन्नुभएको छ।
त्यसकारण दलीय सहमतिमै यो अन्तरिम सरकार गठन गरेर निर्वाचनमा जाने माहौल बन्दैछ कि भनेर हामी विश्वास गर्न सक्छौँ।
अब अहिलेको हेर्दाखेरि त निर्वाचन नै सबैभन्दा प्राथमिक राजनीतिक विषयको रूपमा अगाडि बढेको देखिन्छ। अब अहिलेसम्म कसैले पनि निर्वाचन चाहिँ हुनुहुन्न, निर्वाचन हामी मान्दैनौँ भनेर कसैले भनेको अवस्था पनि छैन। त्यसले गर्दा फेरि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि योलाई त चुनाव गराउने मेजर म्यान्डेटका साथ यो सरकार गठन भएको छ भन्दाखेरि चुनावै नहुने हो भने त्यो सरकारको लेजिटिमेसीमा पनि क्वेसन आउँछ नि त। त्यस हुनाले यो चाहिँ चुनाव भनेको त यो सरकारको, अन्तरिम सरकारको लेजिटिमेसीसँग पनि यो जोडिएको विषय छ।
कहिलेकाहीँ दलहरूले दोहोरो भूमिका पनि खेल्या हुन सक्छ नि। अहिले जेनजी पुस्ता सडकमा आइसकेका छ, 74 बढीको मृत्यु, 4000 बढी घाइते भएको यो विद्रोह र यो आक्रोशको रापतापमा चाहिँ हामीले चुनावको विपक्षमा मत गऱ्यो भने फेरि खनिन सक्छन्। त्यसकारण हामी चाहिँ बाहिर देखिनलाई चुनावको माहौल या चुनावको तयारी गरे जस्तो गर्ने, तर भित्रभित्र चाहिँ यो अन्तरिम सरकारलाई ढलाएर फागुन यता नै फेरि दलीय सरकार नै स्थापित गर्ने भनेर त्यो रणनीति पनि त गरिरहेको हुन सक्ला नि।
अब होइन, राजनीति हो, राजनीतिमा शक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र राजनीतिक दलले शासकीय प्रभुत्व खोजी नै राखेका हुन्छ। त्यस हुनाले योभन्दा पर मान्छेले सोचिराखेका हुन्छ, दलहरूले सोचिराखेका हुन्छन् भनेर एटलिस्ट म चाहिँ राजनीति अर्थशास्त्रको पनि विद्यार्थी भएको हुनाले त्यो कुरा चाहिँ म मान्दिनँ, त्यो चाहिँ हुन्छ। तर कुरा के हुन्छ भन्नुहुन्छ भने अब यो शक्ति सन्तुलन फेरबदल भइहाल्यो अनि त्यस पछाडि एज it is भयो भन्ने बुझाइमा उहाँहरू यति चाँडै पुग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने यो आन्दोलन पछाडि तपाईँले हेर्नुभयो भने लामो समयदेखि यो चाहिँ एक लेभलको उकुस मुकुस चाहिँ थियो।
एक लेभलको उकुस मुकुस थियो। यो चाहिँ त्यो उकुस मुकुसमा सबैले आफ्नो आफ्नो हिसाबले राजनीति अगाडि बढाउन कोसिसै गरिराखेका देखिन्थ्यो। राप्रपाको हेर्नुहुन्छ अनि राजा ल्याउने आन्दोलनको कोसिस भएको पनि यही पृष्ठभूमिमा चाहिँ हामीले हेर्न सक्छौँ र अरू खालका कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा करप्सनको कुरालाई सबैभन्दा जेनजी समूहले यो जुन चाहिँ आन्दोलनको म्यान्डेट छ, यो करप्सन र सुशासनलाई सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा उठाएको हुनाले त्यो इस्यु चाहिँ एड्रेस भएको महसुस गर्ने अवस्था नहुँदासम्म यो इस्यु सेलाएर जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। र त्यो अहिलेको हजुरले जुन शासकीय स्वरूपको हामीले निर्वाचन प्रणालीको कुरा हामीले गरिराखेका छौँ, त्यो पनि सुशासनको लागि चाहिँ जोडिएको विषयको रूपमा उहाँहरूले उठाएको हुनाले यसको महत्त्व चाहिँ मैले त्यहाँबाट पनि लिङ्क गरेर हेरेको हो कि होइन।
हजुर, अब
त्यसले गर्दा मलाई के लाग्दैन भने यो चाहिँ एकपटक आए आन्दोलन भयो, अब शक्ति सन्तुलन फेरबदल हुन्छ, मान्छे चाहिँ सर्टेन समय चाहिँ एउटा इमोसनमा रहन्छ, त्यस पछाडि एज it is हुन्छ भन्ने अर्थमा बुझ्यो भने त्यो चाहिँ गलत हुन्छ। जुन कजहरू, जुन कारणहरूले गर्दाखेरि यो विद्रोह भयो, ती कारणहरू एड्रेस गर्नका लागि सबैले सामूहिक प्रयत्न गर्नु सबैभन्दा राम्रो कुरा हुन्छ। त्यो हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने नेपालको राजनीतिक उतार चढावमा हामी आन्दोलन गर्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ एउटा सेटलमेन्टमा राख्ने अनि पिपुलको अवस्थामा पनि परिवर्तन नहुने अनि संस्कारगत कुराहरूमा पनि परिवर्तन नहुने, इन्स्टिट्युसनल मेकानिजमहरूमा पनि त्यो रिफ्लेक्सन नहुने अनि परिवर्तन त भयो के भयो के भयो भनेर भन्ने खालको अवस्था हुने, यो एउटा चाहिँ ट्रेन्ड देखिन्छ। त्यस हुनाले यो पनि त्यही रूपमा रहन्छ भनेर अनुमान गर्ने हो भने फेरि त्यही पुरानो चाहिँ इतिहासको पुनरावृत्तिको रूपमा मात्रै रहन्छ। त्यस हुनाले अहिले मान्छेले त्यसको कन्टिन्युटी भन्दा पनि ब्रेक थ्रो खोजिराखेका देखिन्छ। त्यस हुनाले त्यो चाहिँ सेन्टिमेन्टलाई चाहिँ इग्नोर गरेर अब केही पनि छैन, अब एज it is जस्ता तस्तै भयो भन्ने हिसाबले बुझियो भने सायद त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ र मलाई लाग्छ त्यसरी कसैले पनि सोचेको छ जस्तो लाग्दैन।
तपाईँलाई के लाग्छ सुशासनको लागि, जो जेनजी पुस्ताको मुख्य माग पनि हो भ्रष्टाचार अन्त्य, मुलुकमा सुशासन होस् भनेर, जसरी यो विद्रोहको दौरानमा भएका क्षतिको र आगजनीको चाहिँ छानबिनको लागि उच्चस्तरीय न्यायिक समिति गठन भएको छ नि, त्यस्तै गरी चाहिँ सुशासनको लागि चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न भनेर यो अन्तरिम सरकारले उच्चस्तरीय न्यायिक समिति गठन गरेर अगाडि बढ्न सक्छ?
अब यसमा त यस्तो छ, अहिले हामीसँग एक्जिस्टिङ अब यो दुईवटा हिसाबले यो विषयलाई हेर्नुपर्ने हुन्छ। एउटा विषय भनेको हामीसँग चाहिँ भ्रष्टाचारलाई हेर्ने अलरेडी एक्जिस्टिङ मेकानिजमहरू छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, त्यस पछाडि यो सम्पत्ति शुद्धिकरण विभाग पनि हामीसँग छ, अरू मेकानिजमहरू पनि छिटपुट हामीसँग नभएका होइनन्, जस्तो न्यायाधीशहरूको हकमा न्याय परिषदले त्यो कुरा गर्ने भनेर भनेको छ। तर अहिलेसम्म हेर्दाखेरि के देखियो भन्दाखेरि यी इन्स्टिट्युसनहरू प्रभावकारी नभएको महसुस हुन्छ। किनभने जति अख्तियारले मुद्दा हाले पनि त्यो मुद्दाहरू पनि मेच्योर्ड हिसाबले नजाने अनि त्यो हार्ने र त्यो मुद्दा कति भयो भन्ने भन्दा पनि कति को मान्छेले सजाय पायो भन्दा पनि मुद्दा पनि चलिरहने, तर नेपालमा चाहिँ भ्रष्टाचारको चाहिँ जुन एउटा आक्रान्त अवस्था छ त्यो पनि जस्ताको तस्तै रहिरहने अथवा बढ्दै जाने भन्ने जुन परिदृश्य छ त्यो परिदृश्यबाट हेर्दाखेरि हाम्रा यी संस्थाहरूबाट यो काम प्रभावकारी रूपमा जान नसकेको भन्ने एउटा निष्कर्ष निकाल्न सकिन्छ एउटा।
व्यक्ति केन्द्रित हुने।
दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब अल्टरनेटिभ चाहिँ मेकानिजममा जाने हो भन्ने हो भने पनि एउटा कुरा त यही मेकानिजममा फेरबदल ल्याउने हो भने पनि त्यसको फेरि त्यहाँ भएका मान्छेहरूलाई कसरी रिमुभ गर्ने के गर्ने भन्ने कुरा पनि अहिलेको कानुनलाई नै टेकेर जाने हो भने त्यो पनि धेरै कठिन देखिन्छ। अब अहिले यसो हेर्दाखेरि त्यहाँ भएका मान्छेहरूले पनि छोडेर सहज हिसाबले चेन्जिङ कन्टेक्समा अब हामी छोडिदिन्छौँ, नयाँ सरकारले नयाँ हिसाबले काम गर्न सकोस्, जाओस्, त्यो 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 आन्दोलनको स्पिरिट अनुसार संस्थाहरू चलुन् भनेर त्यो चाहिँ उदारता त्यहाँ छ जस्तो पनि देखिँदैन। अहिलेसम्मको जेस्चर हेर्दाखेरि उहाँहरू चाहिँ त्यहाँ रहिरहने नै सम्भव भएसम्म टिकिरहने भन्ने हिसाबले गएको देखिन्छ। दोस्रो चाहिँ एउटा सिनारियो त्यो देखिन्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने अर्कोमा जाने हो भने पनि कुन कानुन टेकेर कस्तो चाहिँ मेकानिजमबाट हामी जाने, अनि यतापट्टि त हामीले जाँचबुझ आयोग ऐनलाई टेकेर यो जाँचबुझ आयोग बनायौँ, तर त्यसको हकमा भ्रष्टाचारको हकमा त त्यस्तो खालको हुँदैन। फेरि पहिला राजाको पालामा पनि लम्साल आयोग बनाएर गर्न खोज्दाखेरि पनि समस्याहरू आएर सुप्रिम कोर्टले पनि त्यसलाई चाहिँ बदर गरिदिएको अब चाहिँ हाम्रो पृष्ठभूमि पनि छ। त्यसले गर्दाखेरि कानुन र संविधानको परिधिभित्र रहेर त्यो वैकल्पिक मेकानिजम कस्तो हुने भन्ने कुरा पनि त्यति सहज चाहिँ देख्दिनँ। हुन त सरकारले एउटा वैकल्पिक चाहिँ वे देखायो भने त्यसलाई चाहिँ संवैधानिक र कानुनी बाटो के हुनसक्छ भनेर भोलिको दिनमा छुट्टै छलफल बहस हुन सक्ला।
यो
तर अहिले फेरि अर्को एउटा मेजर कुरा के छ भने यदि त्यो चाहिँ 6 महिनाभित्र चुनाव गर्ने म्यान्डेट हो भने 6 महिनाभित्रै फेरि त्यो चिज गरेर एउटा लजिकल एन्डमा पुर्याउन सक्ने चाहिँ यो सरकारले कति सम्भव हुन्छ? त्यस हुनाले त्यो खालको चाहिँ लजिकल एन्डमा नपुर्याउने कुरामा एउटा भएकै मेकानिजममा कन्टिन्युटी गर्ने त एउटा कुरा हो, तर यसलाई चाहिँ रिफर्मकै हिसाबले लाने हो भने त फेरि चाहिँ एउटा टाइम बाउन्ड म्यान्डेट लिएर आएको सरकारले त्यो कसरी गर्न सक्ला? यी प्रश्नहरू पनि छन्। यी प्रश्नहरूमा सरकारले कसरी उत्तर दिन्छ त्यो हेरिसके पछाडि मात्रै हामीले कन्स्टिट्युसनल लिगल पर्सपेक्टिभबाट यसलाई हामीले फर्दर एनालिसिस गर्न सक्छौँ। अहिले नै फेरि एउटा सरकारले केही नबोल्दै हामीले यस्तो हुन्छ भनेर भन्नु पनि त्यति औचित्यपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले तपाईँले चाहिँ सामान्य अवस्थामा साधारण रूपमा चलिरहेको अवस्थामा गरिने छानबिन या उच्चस्तरीय न्यायिक समितिको कुरा गर्नुभयो होइन, तर अहिले त परिस्थिति फरक छ नि।
हजुर हजुर।
अब यस्ता विद्रोहहरू भनेको, यस्तो बलिदानी भनेको त फेरि 6-6 महिनामा वर्ष दिनमा दिने कुरा नै आएन। अब 74 जनाको बलिदानीपछि परिवर्तन भएको छ र अन्तरिम सरकार बनेको छ भने त उसले त सुशासनको लागि त त्यहाँ पनि न्यायिक छन्, उच्चस्तरीय न्यायिक समिति गठन गरेर काम गर्ने वातावरण बनाउन त तपाईँहरू जस्तो कानुनीहरूले सुझाउनु पर्ने होइन।
अनि त्यसरी हामीले
संविधान यहाँ छ, कानुन यहाँ छ, यहाँबाट बाहिर जान मिल्दैन भनेपछि त जेनजी पुस्ताले सडकबाट उठाएको माग त कसरी सम्बोधन हुन्छ त अब?
दुईटा कुरा हुन पर्थ्यो यसमा। यदि यो मेजर मागको रूपमा थियो भने त्यही राष्ट्रपतिज्यूले अन्तरिम सरकार जति बेला गठन गर्नुभयो त्यही अन्तरिम सरकारको चुनावलाई एउटा म्यान्डेटको रूपमा उहाँले दिनुभयो नि त। त्यसै गरी यो मेजर माग भएको हुनाले यसले एड्रेस गर्नका लागि यो मेकानिजमबाट यसरी जाने भनेर त्यो चाहिँ राष्ट्रपतिको घोषणामा त्यो कुरा परेको भए एउटा कुरा हुन्थ्यो। त्यहाँ नपरेको विषय त अहिले मौजुदा जे कानुन छ, संविधान छ, त्यो आधारमा जान्छ भनेर एजम्सन गर्नु पर्यो। त्योभन्दा फरकबाट जानुपर्ने हो भने त्यसको पनि अब त्यस पछाडि कि सरकारले चाहिँ त्यसको चेन्जको लागि केही अध्यादेशहरू ल्याएर आउनु पर्यो होइन, केही न केही चाहिँ कानुनी आधारहरू त सिर्जना हुनु पर्यो नि त।
भनेपछि चाह्यो भने सरकारले अध्यादेश मार्फत यता पनि अगाडि चाहिँ बढ्न सक्छ।
अनि अब पहिलो कुरा त सरकारको म्यान्डेट इलेक्सन भनेर भनेको छ होइन, अनि त्यस पछाडि यो चाहिँ छानबिनको कुराहरू पनि त्यसमा चाहिँ छ। अब यो बाहेक यो कुरालाई हामीले कसरी एड्रेस गर्न खोजेका छौँ भन्ने कुरा त पहिला सरकारले भन्न पर्यो नि त।
त्यही त, सडकमा उठेको मागभन्दा चाहिँ त्यो सम्झौता पछिको म्यान्डेट चाहिँ फरक देखियो नि त। जस्तै जेनजी पुस्ताले चाहिँ व्यवस्था ठिक छ, अवस्था बदलौँ, भ्रष्टाचारलाई कारवाही गरौँ भनेर सडकमा त बोक्या हो नि त होइन। त्यो ढङ्गले चाहिँ अब गोली चलेपछि आक्रोशले धेरै ठाउँमा जनधनको क्षति त भयो होइन, संरचनाहरू क्षति भयो। तर आन्दोलनपछि सम्झौता राष्ट्रपति सेनापति होइन मिलेर बनेको जेनजी पुस्ता बसेर गरेको सहमतिमा चाहिँ भ्रष्टाचारलाई छानबिन गर्ने उच्चस्तरीय न्यायिकमा चाहिँ कतै पनि त्यहाँ केही सम्बोधनै भएन र प्रत्यक्ष निर्वाचन प्रत्यक्ष कार्यकारीमा पनि जाने भएन होइन।
त्यहाँनिर अलिकति चिप्लियो।
अब घटनाको छानबिन गर्ने चुनाव गर्ने भनेर सरकार त अगाडि पनि थियो, चुनाव त अगाडि पनि भइरहेको थियो नि। 84मा पर्खिन पन्ठा 82मा किन गर्न जरुरी थियो?
होइन, यो मेजर कुरा उहाँहरूको मेजर कुरा भनेको भ्रष्टाचार र सुशासन थियो र उहाँहरूले पछाडि जोडेको पनि यो चाहिँ शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि उहाँहरूले यही चाहिँ करप्सन र सुशासनसँग जोडेर अगाडि ल्याएको देखिन्छ।
यहाँ उपलब्धि के त भन्नेमा
भनिसके पछाडि जति बेला चाहिँ राष्ट्रपतिसँग उहाँहरूले अन्तरिम सरकार गठनको बारेमा नेगोसिएट गरिरहनु भएको थियो, यो मेजर कुरा पनि त्यसमा चाहिँ परेको भए के हुन्थ्यो भन्दाखेरि यदि यो सरकारको म्यान्डेटभित्र त्यो कुरा पनि चाहिँ एक्सप्रेस गर्न पाएको भए सहज हुन्थ्यो। तर अब यसलाई कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ आन्दोलनको एउटा म्यान्डेट, त्यसलाई हामीले पपुलर सोभरेन्टी पनि भन्न सक्छौँ होइन। त्यो पार्लियामेन्ट नभएको अवस्थामा त्यो चाहिँ जुन विद्रोहहरू आउँछन् त्यसले केही न केही एउटा लेजिटिमेसी जेनेरेट गरिराखेका हुन्छ। त्यो म्यान्डेटलाई क्यारी गर्नका लागि गभर्मेन्टले यो म्यान्डेट म पुरा गर्नलाई यो बाटो जाँदैछु भनेर उसले भन्यो भने अनि त्यस पछाडि त्यो बाटो चाहिँ अहिलेको एक्जिस्टिङ ल र कन्स्टिट्युसनले कति बताउन सक्छ, सक्दैन भने त्यसको चाहिँ बाटो के हुनसक्छ भन्ने चाहिँ त्यसरी छलफल हुने कुराहरू हो। र अहिले चाहिँ अब पहिलो कुरा त सरकारको यसमा प्राथमिकता के हो र उहाँहरू कसरी अगाडि जान खोज्नु भएको छ भन्ने कुरा नै हजुरले पहिला त्यहाँ सोध्नु पर्यो।
हस्,
र उहाँहरूको त्यो प्राथमिकतामा छ भने र उहाँहरूलाई कानुनी संवैधानिक जटिलताहरू छन् भने त्यसको वे आउट के हुनसक्छ भन्ने कुराहरू अगाडि जान सक्छ। त्यसमा एउटा अध्यादेश हुनसक्छ अथवा अरू कुनै खालको एउटा चाहिँ पोलिटिकल रिजोल्युसनबाट पनि जान सक्ने अवस्थाहरू हुनसक्छ। किनभने यसमा त मलाई लाग्छ यो सुशासन र करप्सनको बारेमा स्ट्रङली अगाडि जाउँ भन्ने हो भने जनमत पनि स्ट्रङ छ र यो इस्युमा कसैले पनि चाहिँ अन्यथा भन्न सक्ने अवस्था छैन। र यो आन्दोलनको राप र तापबाट आएको सरकारले यो केही गर्छु भन्ने कुरा चाहिँ एक्सप्रेस रूपमा भन्न पर्यो पहिला। अहिलेसम्म त मैले कोही पनि सुनेको छैन नि त यो कुरालाई प्राथमिकता राखेर हामी जान्छौँ भन्ने कुरा त।
हामीले चाहिँ झकझकाउन खोजिरहेका छौँ बरु होइन। सरकारको अहिले
यो हामीले झकझकाउने भन्दा पनि उहाँहरूले नै हामीले निर्वाचन एउटा म्यान्डेट हो, अरू के के हो उहाँहरूले चाहिँ गर्न पर्ने यो सर्टेन पिरियडमा एउटा बेनिफिट अफ डाउट भन्छ नि, त्यो एउटा चाहिँ हामीले दिनै पर्ने हुन्छ।
तात्नु पर्यो।
तर रोड म्याप, यो मेजर एजेन्डा जुन थियो, यो एजेन्डालाई एड्रेस गर्ने रोड म्याप के हो भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुपर्छ र त्यसले नै सबैभन्दा राम्रो बाटो चाहिँ देखाउँछ भन्ने लाग्छ।
अब
त्यसमा चाहिँ सबै मिलेर सहयोग चाहिँ गर्नुपर्ने।
हजुर, एउटा चाहिँ ब्रेक लिनु अगाडि एउटा चाहिँ अझ जिस्टमा नै लियौँ।
हजुर,
अब प्रधानमन्त्री सुशीला कार्की त एउटा पर्सनालिटी होइन, हेभी वेट नै देखिनुहुन्छ, पूर्व प्रधान न्यायाधीश भइसकेको होइन, एउटा निडर व्यक्तित्व। त्यस्तो निडर व्यक्तित्वको नेतृत्वमा बनेको सरकारका अन्य मन्त्रीहरूको अनुहारलाई हेर्दा जेनजी पुस्ताले सडकबाट उठाएको माग र दबाबलाई सम्बोधन गर्लान् जस्तो लाग्छ, गरिखालान् जस्तो लाग्छ ती अनुहारले?
यसमा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। यसमा के छ भन्नुहुन्छ भने मैले अरूको पनि ओपिनियन हेरेको थिएँ, यो यसपटकको जेनजी पुस्ताको आन्दोलनको एउटा राम्रो विशेषता के रह्यो भने हाम्रो सबै राजनीतिक चाहिँ परिवर्तनमा राजनीतिक शक्ति र राजनीतिक दलहरूले अगुवाई र नेतृत्व गर्ने र त्यो परिवर्तन पछाडि एजेन्डाहरूभन्दा पनि उहाँहरूको सरकारमा इन्क्लुजन चाहिँ प्राथमिकताको रूपमा अगाडि आउने भन्दाखेरि उहाँहरूको सहभागिता चाहिँ मेजर कुरा हुने, त्यसबाट आएका एजेन्डाहरू चाहिँ सेकेन्डरी इस्युजको रूपमा रहने, त्यो एउटा चाहिँ हामीले राजनीतिक परिदृश्य देख्दै आएको 7 सालदेखि अहिलेसम्म हजुरले हेर्नुभयो भने त्यो नै मेजर कुरा देखिन्थ्यो। अहिले चाहिँ यो जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण विशेषता के रह्यो भने उहाँहरूले सरकारमा आफ्नो उपस्थितिलाई एकदम चाहिँ माइनसमा राख्नुभयो र त्यहाँ चाहिँ हाम्रो यो यो कुराहरू हामी जाँदैनौँ तर यो कुराहरू चाहिँ हुनुपर्छ भनेर अरूलाई नै उहाँहरूले सरकारमा जाने वातावरण बनाउनु भयो। भनिसके पछाडि सत्तामा जाने लालसाका साथ त आन्दोलन भएको रहन्छ नि त, परिवर्तनका लागि आन्दोलन भएको रहेछ भनेपछि त यो त धेरै ठुलो म्यासेज हो नि त। मान्छे शक्ति र सत्ताका लागि आन्दोलन गर्छ भन्ने हामीले राजनीतिशास्त्रमा पनि त्यही पढेको हो।
त्यो चाहिँ
र अहिलेको जेनजीको आन्दोलनको एउटा महत्त्वपूर्ण विशेषता र हामी सबैले एप्रिसिएट गर्नुपर्ने कुरा के हो भने आफू सत्तामा जानका लागि होइन, परिवर्तनका लागि आन्दोलन हो है। र त्यो परिवर्तन भनेको जुन करप्सन र चाहिँ कुशासन छ यसको अन्त्य चाहिँ हाम्रो मेजर एजेन्डा हो भनेर उहाँहरूले जुन भन्नुभयो, यो म्यासेज त धेरै ठुलो म्यासेज हो नि त। त्यस हुनाले यो म्यासेजलाई चाहिँ रिप्रेजेन्ट गर्ने गरी अहिले अन्तरिम सरकार गठन भएको छ भन्ने हामीले बुझ्ने हो भने त यो चाहिँ एजेन्डालाई एड्रेस गर्न नसक्ने हो भने निर्वाचन त अर्को सरकारले, पहिलेकै सरकारले पनि त गर्न सक्थ्यो होला नि त। निर्वाचन को लागि मात्रै त उहाँहरू होइन, निर्वाचनमा यो म्यासेजका साथ, यो नयाँ चाहिँ परिवर्तित परिदृश्यका साथ चुनाव हुन्छ भन्ने विश्वास दिलाउने कुरा पनि हो नि त। त्यस हुनाले यो सरकारले नै यसको चाहिँ रोडम्याप क्लियर गरेर आउनुपर्छ भन्ने लाग्छ।
त्यो त त्यो भन्नु हो।
यो दोस्रो कुरा अनुहार मलाई चाहिँ के लाग्दैन भन्नुहुन्छ भने कहिलेकाहीँ यो कस्तो हुन्छ भन्नुहुन्छ भने दुईवटा आस्पेक्ट हुन्छ।
यो अनुहारलाई हेर्दा के लाग्छ?
एउटा मान्छेले परिस्थिति बनाउने कुरा हुन्छ, दोस्रो कहिलेकाहीँ भएको परिस्थितिमा सामान्य मान्छेले पनि बेस्ट पर्फर्म गर्न सक्छ। अहिले चाहिँ सुशीला श्रीमानको एउटा पोजिटिभ कुरा के हो भने उहाँको लेभल अफ इन्टिग्रिटी हामीले अदालतमा हुँदा पनि र बोल्डनेस, यी दुईवटा कुरा उहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्। कमी कमजोरी विकनेस त जहाँ पनि हुन्छ होइन, जसको पनि हुन्छ, स्ट्रेन्थ र विकनेस हुन्छ। त्यो मध्ये हामीले हेर्ने भनेको स्ट्रेन्थलाई हेर्ने, स्ट्रेन्थलाई चाहिँ क्यापिटलाइज गरेर लाने र विकनेसलाई मिनिमाइज गर्ने हो। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले गएका अहिले अर्थमन्त्रीको पनि, ऊर्जा भौतिक योजना मन्त्रीको पनि पर्फर्मेन्स अगाडि नै आएको हामीले देखिराखेका छौँ। अरूको पनि क्रमिक रूपमा आउँदै जाला, तर एज ए टिम चाहिँ टिम लिडरले यसरी जाने हो र तपाईँको म्यान्डेट यो हो भने त उहाँहरूले पर्फर्म गर्न सक्नु भएन भने टिम चेन्ज गर्ने अधिकार पनि त प्रधानमन्त्रीसँग छँदैछ नि त।
हस्
त्यसले गर्दाखेरि त्यसमा धेरै वरि हुनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी जेनजी पुस्ताले गरेको विद्रोहपछि मुलुकले सही निकास लिँदैछ या दलदलमा फस्दैछ अनि राजनीतिक दलहरूले अन्तरिम सरकारलाई सघाएर निर्वाचनमा जाँदैछन् कि यो निर्वाचनलाई फाड्नमा अनेक खिचडी पकाउँदैछन् भन्ने सवालमा आज हामी कानुनको दृष्टिकोणबाट एकजना कानुनका ज्ञातासँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग पूर्वमहान्याधीवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेल आज हामीसँग हुनुहुन्छ। कानुनमै विद्यावारिधि गर्नुभएका उहाँले अबको लागि अन्तरिम सरकारलाई र दलहरूलाई सच्चिने र सुध्रिने सहज निकास के भन्ने सवालमा पनि हामी कानुनी दृष्टिकोणबाटै सुझाव लिने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ। दलहरू यति ठुलो घनीभूत तयारी गरिरहेका छन् कि अहिले जेनजी पुस्ताको त्यो सडकको विद्रोह र त्यो लखेटाइले बोल्न नसकेका मात्रै हो, टाउको नउठाए मात्रै हो। भित्रभित्र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिम, एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका टिम र नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड लगायतको टिम चाहिँ हामी नै सरकारमा आउनुपर्छ, चुनाव अगाडि नै अर्को विकल्प खोज्ने गरी हामी सर्वदलीय सरकार गठन गरौँ भनेर पनि तयारी गरिरहेको छन् भनेर आइरहेको छ। यो सहज होला यो दलहरूलाई?
मैले चाहिँ यी विषयहरूलाई हामीले सैद्धान्तिक, राजनीतिक र शासकीय परिदृश्यबाट नहेरिकन प्राविधिक हिसाबले मात्रै हेऱ्यौँ भने मलाई लाग्छ सही निष्कर्ष निक्लिँदैन। हो, डेफिनेटली आन्दोलनको रापताप घट्दै जाँदाखेरि परिस्थितिहरू फरक हुन सक्छन्, शक्ति सन्तुलन फरक आउन सक्छ, यो चाहिँ सैद्धान्तिक रूपमा स्वीकार गर्ने कुरा हुन सक्छ। तर मैले अगाडि पनि हजुरलाई सङ्केत गरेको थिएँ, यी जुन मेजर करप्सनको इस्यु तपाईँले हेर्नुभयो भने सबै राजनीतिक दलका घोषणापत्रमा छ नि, होइन? सबैले भाषण गर्दाखेरि हामी करप्सन चाहिँ अझ हाम्रो निवर्तमान प्रधानमन्त्रीजीले त म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर चाहिँ बारम्बार भन्नुहुन्थ्यो नि त, होइन? तर राजनीतिक दलहरूले घोषणापत्रमा पनि भनेको, बेला मौका सबैले उच्चारण पनि गरेको, तर जनताले चाहिँ महसुस गर्दाखेरि घुस नखाइकन केही पनि काम कुनै ठाउँमा हुन्न भनेर महसुस गरेको, यो त रियालिटी हो नि त। भन्दाखेरि यो कुरा हल नगर्ने हो भने नेपाल चाहिँ क्राइसिसमा जान्छ है, धेरै ठुलो विद्रोह चाहिँ हुन्छ, हामीले थेग्न सक्दैनौँ भनेर यिनै राजनीतिक दलहरूमध्ये सरकारमा हुँदा र नहुँदा पार्लियामेन्टमा पालै पालो एकले अर्कालाई यही इस्यु रिमाइन्डर गराएको हामीले देखेका छौँ नि त। यो त रियालिटी हो। भन्दाखेरि मैले हजुरलाई निवेदन गर्न खोजेको कुरा के हो भने उहाँहरूले गर्न चाहनुहुन्न थियो, उहाँहरू चाहिँ बदमासी नै गर्न बस्नु भएको थियो, बदमासी गर्ने नै इन्टेन्सन थियो, म भन्न चाहन्न, त्यो भन्नु पनि उपयुक्त हुन्न होला। तर यो एउटा यस्तो चाहिँ जन्जाल, एउटा एक खालको जडता सिर्जना भएको थियो कि एउटा राम्रो मान्छेले राम्रोसँग गरौँ भन्दाखेरि पनि गर्न नसक्ने परिदृश्य थियो। त्यस हुनाले एउटा चाहिँ रेगुलर कोर्सबाट यो करप्सन र सुशासनको मुद्दा हल हुन सक्दैन र यसलाई विद्रोहबाट बाहेक अरू तरिकाबाट हल गर्नै सकिन्न भनेर एउटा यङ जेनेरेसनले, विद्यार्थीहरूले स्कुलको ड्रेस लाएर गरेको विद्रोह हो नि त। भन्दाखेरि मैले तपाईँलाई के निवेदन गर्दैछु भने राजनीतिक दलहरूले त्यति हल्का रूपमा सोच्नु भएको हो भने उहाँहरूले यो विषय त आफू सरकार प्रतिपक्षमा हुँदा आफूले नेतृत्व गर्दा हल गरिदिएको भए हुन्थ्यो नि त, हल किन नगरे त भन्दाखेरि त्यति बेलाको चाहिँ सन्दर्भमा उहाँहरू हल गर्न सक्ने क्षमतामा हुनुहुँदो रहन्छ अथवा त्यो क्षमता उहाँहरूसँग भए पनि त्यो परिवेशमा त्यो क्षमता मुखरित हुन सक्ने अवस्था रहन्छ भन्ने कुरा मान्नु पर्यो नि त। भनिसके पछाडि त्यो कारणले गर्दाखेरि नै विद्रोह किन हुन्छ भन्दाखेरि रेगुलर कोर्सबाट चाहिँ प्रब्लम सल्भ हुन सकेन भने विद्रोह हुने हो, आन्दोलन हुने हो नि त। भन्दाखेरि यो करप्सन र सुशासनलाई रेगुलर कोर्सबाट हल गर्न सकिन्न भनेर विद्रोह आएर त्यो विद्रोहले नै उहाँहरूलाई विस्थापित गरिसके पछाडि अब यो केही पनि होइन, अब यो केटाकेटी आएर चाहिँ 2-4 दिन गरेका थिए, अब नर्मल भयो, हामीले गर्छौँ भन्ने हिसाबले कसैले सोचेको छ भने त्यो सैद्धान्तिक हिसाबले पनि गलत हुन्छ, राजनीतिक हिसाबले पनि गलत हुन्छ र यो चाहिँ नैतिक हिसाबले पनि गलत हुन्छ। किनभने त्यो कुरा त तपाईँले पहिलो कुरा त यो जेनजी आन्दोलनको म्यान्डेटलाई एक्नोलेज गर्न पर्यो। यो परिवर्तन हो, यो परिवर्तन चाहिँ जबरजस्त परिवर्तनको ठाउँमा चाहिँ जेनजी पुस्ताले ल्यायो, यसको उपलब्धि र एजेन्डालाई हामीले स्वीकार गर्नुपर्छ भनेर पहिलो कुरा दलहरूमा त्यो स्वीकारोक्ति जरुरी देख्छु मैले, नम्बर 1। नम्बर 2, हिजोको परिदृश्यमा जेसुकै कारणहरूले होला जे कुरा उहाँहरूले उठाइराख्नु र विद्रोहमा जानु पर्यो त्यो कुरा हामीले रेगुलर कोर्सबाट गर्न नसकेको हो भन्ने कुरा एक्नोलेज हुनु पर्यो। भनेपछि यो दुईवटा कुरा हामीले त्यो परिदृश्यमा गर्न सकेनौँ भन्ने कुरा पनि चाहिँ स्वीकार गर्नु पर्यो र जबरजस्त रूपमा चाहिँ यो विद्रोह भएको कुरालाई पनि स्वीकार गर्नु पर्यो। भनिसकेपछि दुईटा कुरा स्वीकार गरिसके पछाडि करेक्टेड वेमा त कहिलेकाहीँ के हुनसक्छ भने त्यो रियलाइजेसन साथ यो एजेन्डालाई चाहिँ भोलि यही भएकै दलहरूभित्रका मान्छेहरूले हामी नेतृत्व गरेर अगाडि जान्छौँ भनेर गर्न पनि सक्छ। किनभने यो चाहिँ त प्लेटफर्म हो, शासकीय स्वरूप पनि प्लेटफर्म हो, सरकार पनि प्लेटफर्म हो, पोलिटिकल परिदृश्य पनि प्लेटफर्म हो। त्यो प्लेटफर्ममा त भोलि पुरानो चाहिँले च्याम्पियन गरेर अगाडि जान्छ कि नयाँले गर्छ भन्ने कुरा त हामी अहिले भन्न सक्दैनौँ नि त। पहिले पुरानै राजनीतिक दलभित्रको कुनै मान्छेले पनि यो चेन्जिङ कन्टेक्समा यो कुरालाई यो वेबाट हामी लिड गरेर अगाडि जान सक्छौँ भनेर लिएर आयो र सबैलाई कन्भिन्स गर्यो भने त त्यो पनि त एक्सेप्टेबल हुनसक्छ नि त। किनभने विद्रोहको साइडबाट पनि उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि हामी सरकारमा जाने पनि होइन, हामीले यो एजेन्डा उठायौँ, यो एजेन्डालाई हामी इन्स्योर गर्छौँ, तर हामी सरकारमा नगइकन चेन्जको अनुमति गराएर तर पुरानो दलहरूबाट को त्यो सरकारबाट हुन्न भनेर उहाँहरूले अन्तरिम सरकार र संसदको विघटनको माग राखे भने त के हो भने अब तपाईँहरूबाट यही परिदृश्यमा सम्भव छैन, त्यसकारण नयाँ सिराबाट जानुपर्छ भनेर भनिसके पछाडि अब नयाँ प्लेटफर्म आउँदाखेरि भोलि कसले कुन एजेन्डा कसरी राख्छ, कसरी पिपुललाई अपिल गर्छ, विश्वास गरेर लिएर जान्छ भन्ने कुरा त अहिले तपाईँ हामीले अनुमान गरेर भन्नु पनि हुँदैन र कसैप्रति आग्रह पूर्वाग्रह राख्नु पनि हुँदैन। किनभने यो नेतृत्व भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने कति बेला कसले चाहिँ के एजेन्डामा अरूलाई डोराएर लान सक्छ भन्ने कुरा तपाईँ हाम्रो ले अनुमान गर्ने कुरा होइन। भोलिको जुन लेभल प्लेइङ फिल्ड बन्छ त्यो फिल्डमा कसले च्याम्पियन गर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो छोडिदिउँ, जसले गर्छ त्यसैले गर्छ। तर एउटा कुरा तपाईँ हामीले एउटा कुरा अनेस्टली के कुरा स्वीकार गर्नुपर्छ भने विद्रोह बाहेक अरू तरिकाबाट हल हुने अवस्थामा रहन्छौँ भन्ने कुरा त मान्नु पर्यो नि त, होइन?
दलहरूले त त्यसलाई त
त्यति कुरा त मान्नु पर्यो नि। त्यति कुरा मान्ने हो भने र यो विद्रोहको एजेन्डालाई स्वीकार गर्ने हो भने भोलि त कसले लिड गर्छ भन्ने कुरा चिन्ताको कुरा होइन, तर यो कुरा चाहिँ एड्रेस चाहिँ हुनु पर्यो।
हस्, नभए त त्यो ठुलो बलिदानीको जेनजी पुस्ताको आन्दोलनको त उपहास हुनसक्छ, अपमान हुनसक्छ।
होइन, हाम्रोमा यही भइराखेको छ। अहिले पनि चिन्ताको विषय के हो भने राजनीतिक चाहिँ रूपमा विद्रोह हुने, विद्रोहका एजेन्डाहरू अनि कर्मिक रूपमा चाहिँ सेलाएर जाने हाम्रो पहिलादेखि 7 सालदेखिको अहिलेसम्मको दुईवटा कुरा चाहिँ टेन्डेन्सी देखिन्छ। एउटा चाहिँ एउटा क्लाइमेक्समा पुगेपछि चाहिँ सम्झौता हुने, सम्झौता भइसके पछाडि पनि त्यो सम्झौताभन्दा पनि अझ सम्झौतामै धेरै कुरा छोडेर सम्झौता हुने, सम्झौता भइसके पछाडि पनि सम्झौता अनुसार पनि नभएर अझ चाहिँ एउटा शिथिल मनस्थितिबाट, हारेको मनस्थितिबाट अगाडि जाने यो ट्रेन चाहिँ देखिन्छ। यो ट्रेन चाहिँ ब्रेक हुन्छ कि भनेर मैले किन भनेको हो भने यो जसले यो विद्रोह गर्यो त्यसलाई सत्तामा जाने र सरकारमा गएर आफूले लिड गर्ने चाहिँ एउटा कन्फिडेन्स पनि भएन त नभनौँ मैले, त्यो चाहिँ उसले इच्छा राखेन। भन्नुको अर्थ के हो भने ऊ एजेन्डा छोड्नुपर्ने परिस्थिति छैन। हिजो चाहिँ एजेन्डा सत्तामा रहिरहने इच्छाले पनि कसैले छोडे होलान् भन्ने पनि अनुमान गर्नु पर्यो। शक्ति सन्तुलनमा एजेन्डा रोज्ने कि सरकार रोज्ने भन्दा एजेन्डाभन्दा सरकारको कारणले पनि एजेन्डा छुट्यो होला भन्न सकिन्थ्यो होला। तर अहिले चाहिँ जोसँग एजेन्डा छ ऊ सत्ताभन्दा सरकारभन्दा बाहिर रहन्छु भनेर भनेको छ र त्यो चाहिँ एजेन्डा यति जबरजस्त रूपमा स्थापित र लेजिटिमेट भएको छ। यो यत्रो चाहिँ जुन हामीले चाहिँ मानवीय क्षति र भौतिक व्यक्तिगत सार्वजनिक सम्पत्तिहरूको जुन क्षति देखेका छौँ, यो क्षतिलाई त हामीले यो विद्रोहको म्यान्डेटसँग चाहिँ रिलेट गरेर हेर्नुपर्ने हुनाले सजिलै यो फेरि छोडिहाल्न सक्ने परिस्थिति पनि छ जस्तो मलाई लाग्दैन। त्यस हुनाले यसमा आश गर्नुपर्ने हुन्छ र यो हामीले रिमाइन्डर गराउनै पर्ने हुन्छ कि फेरि चाहिँ यही कुरा अहिले जुन स्थापित भएको छ त्यही कुरा कार्यान्वयन गर्नका लागि अर्को विद्रोह गर्नुपर्ने परिस्थिति बन्यो भन्यो त योभन्दा दुर्भाग्य त केही पनि हुँदैन। त्यतातिर मलाई लाग्छ कसैले सोचेको छ जस्तो मलाई लाग्दैन।
निश्चय। भनेपछि प्रचण्ड देउबा ओली मिलेर कुनै खिचडी पाक्नेवाला छैन।
मलाई होइन, मलाई हेर्नुहोस्, राजनीतिक दलभित्रका आन्तरिक कुरा के के भएका छन् त्यो त मलाई थाहा पनि हुने कुरो भएन, मैले चासो त गर्ने कुरा होइन।
तपाईँको अहिलेको यो भनाइबाट त्यो स्पष्ट हो। गन्ध त आउँछ नि।
त्यो त मलाई लाग्छ त्यो परिस्थिति नै छ जस्तो लाग्दैन।
हस्, यति चाहिँ
र त्यसरी सोच्नु पनि हुँदैन। यो एजेन्डालाई कसरी हल गरेर देशलाई निकास दिएर अगाडि जाने, भोलि फेरि इलेक्सनमा जाँदाखेरि यिनै दलहरूले फेरि चाहिँ एजेन्डा लगेर विश्वास गरेर जनताको मन जितेर अगाडि गयो भने त गयो नि, त्यसमा त हामीले केही गर्न सक्दैनौँ। तर त्यस पछाडि पनि परिवर्तनको अनुभूति नहुने, त्यस पछाडि सुशासनमा नयाँपन नआउने, त्यस पछाडि पनि करप्सन त्यही रहने हो भने त फेरि यो विद्रोहको त औचित्य हुँदैन नि त। त्यस हुनाले यो विद्रोहको औचित्य र भोलिको बाटोलाई हामीले सँगै जोडेर हेऱ्यौँ भने पात्र को आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन। यदि यो औचित्यलाई भन्दा पर सोच्ने हो भने अनि फेरि पात्रमा हामीले हेर्नुपर्ने हुन्छ।
हस्, यो क्षतिको बारेमा छानबिन उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरिरहँदाखेरि त्यो सँगसँगै त्यति बेला गोली हान्ने संलग्नहरूलाई पनि तत्काल कारवाही गर, अर्को प्रक्रिया पनि निर्वाचनको प्रक्रिया पनि अगाडि बढाउँदै गर भनेको छ नि। तत्कालीन ती पदाधिकारीलाई कारवाही गर्ने हैसियत यो अन्तरिम सरकारले राख्छ कि राख्दैन?
यस्तो छ, यसलाई त हामीले दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो उहाँहरूले जुन छानबिन आयोग गठन गर्नुभएको छ त्यसले नै त्यो दोषीमाथि कारवाहीको सिफारिस गरेर कारवाही प्रक्रिया अगाडि जान सक्छ भन्ने कुरा त त्यसले सङ्केत गरिसक्यो। अब उहाँहरूले चाहिँ एज ए गभर्मेन्ट कति एसर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा त त्यो उहाँहरूमा भर पर्ने कुरा भयो। यो चाहिँ के हो भन्दाखेरि कहिल्यै पनि आन्दोलनहरूमा उसमा आवश्यकताभन्दा बढी बल प्रयोग गर्ने अथवा प्रक्रियाभन्दा बाहिर गएर बल प्रयोग गर्ने यो खालको टेन्डेन्सीलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसो हुनाले कति हदसम्म चाहिँ यो भिडलाई नियन्त्रण गर्ने कुराको म्यान्डेट हो, त्योभन्दा पर कति हो भन्ने कुरा त अहिले हामीले भन्ने भन्दा पनि छानबिन समिति गठन भएको छ त्यसले भन्ला र त्यसलाई चाहिँ मैले बिहान टिओआर पनि हेर्दै थिएँ, सिफारिस गर्ने अधिकार पनि त्यसलाई त्यो म्यान्डेट पनि उसलाई छ भन्दाखेरि त्यो चाहिँ पर्ख्यौँ। दोस्रो कुरा चाहिँ र महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने अब यो हेर्नुहोस्, अल्टिमेटली शक्ति सन्तुलनको कुरा पनि हो। अब यो जेनजी आन्दोलनको चाहिँ राप ताप उहाँहरूको चाहिँ प्रेसर कति चाहिँ रहन सक्छ त्यसले पनि डिटर्मिन गर्छ र अन्तरिम सरकारको will power कति छ भन्ने कुराले पनि यो कुरा डिटर्मिन गर्छ र ओभरअल चाहिँ त्यो चाहिँ गलत भएको हो कि होइन भन्ने आम पब्लिक सेन्टिमेन्टले पनि यसमा काम गर्छ। त्यस हुनाले अब यो इस्यु चाहिँ उहाँहरूले अगाडि लान खोजिसके पछाडि त्यसमा हुने छलफल बहसको एउटा जुन चाहिँ एउटा पोइन्ट आउँछ त्यो पोइन्टले एउटा इक्विलिब्रियम क्रिएट गर्छ भन्ने लाग्छ मलाई। त्यस हुनाले अहिले नै ठ्याक्कै यसरी जान्छ भनेर भन्नु चाहिँ गलत हुन्छ अथवा त्यो अझै मेच्योर भइसकेको छैन।
यो चाहिँ यसमा चाहिँ यस्तो छ, एउटा लेम्यानले एउटा युवाले एउटा सडकबाट हेर्ने या बाहिरबाट हेर्नेहरूले त स्पष्ट देख्छ नि, नागरिकको सुरक्षा गर्न नसक्ने अनि राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न नसक्ने त्यसको दोषी भनेको त छानबिन अथवा उच्चस्तरीय न्यायिक समितिको प्रतिवेदन आइरहनै पर्दैन। तत्कालीन अवस्थामा सरकार प्रमुख जो थियो र गृहमन्त्री जो थियो त्यो नै दोषी हुन्छ, उनीहरूलाई समातेर कारवाही गरे भइहाल्थ्यो नि भन्ने आवाज पनि आइरहेको छ नि।
होइन, त्यो गर्नलाई त तपाईँले समात्ने भन्ने कुरा हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने म चाहिँ त्यसरी त म भन्दिनँ। समात्ने भन्ने भन्दा पनि कारवाहीको प्रक्रिया अगाडि बढाउने कुरा होला। पहिला त त्यो प्रक्रिया अगाडि बढाएर त्यो चाहिँ प्रक्रियालाई अगाडि बढाउनका लागि समात्नु पर्ने नै आधार भयो भने अनि त्यो कानुनली प्रक्रियालाई चाहिँ समेटेर गर्ने कुरा होला। त्यसले चाहिँ हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने
हाम्रोमा त चलनै छ नि, पहिला थुन्ने अनि सुन्ने के,
म चाहिँ त्यो कुराको अलि विरोधी हो।
विगतमा त त्यही देखिन्छ।
हाम्रो यहाँ अब कसैलाई 2 दिन थुनिदिनु भयो अनि त्यस पछाडि इस्यु सेलायो भने पनि त अर्थ रहेन नि त। त्यो दुईवटा आस्पेक्ट हुन्छ कि, जस्तो एउटा यो क्रिमिनल लमा एउटा आस्पेक्ट के हुन्छ भने त्यो कुनै पनि मान्छेलाई क्रिमिनल पनिसमेन्टमा राख्नु भनेको त्यो समाजमा दुईवटा आस्पेक्ट हुन्छ। एउटा उसले नै फेरि चाहिँ क्राइम रिपिट गर्न सक्ने अवस्था, अर्को त्यो चाहिँ सजाय गरेको कारणले गर्दाखेरि अरूमा डिटरेन्ट इफेक्ट पर्ने, सोसाइटीमा यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने एउटा म्यासेज जाने एउटा कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यो थुन्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भएन। दोषी हो भने दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्यो बढेन भनेर सोध्नु हो भने त्यो पर्सपेक्टिभबाट बोल्न हामीलाई राम्रो हुन्छ, किनभने हामी संविधान कानुनको एउटा रुल अफ ल मान्नुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले। थुन्ने भन्यो भने चाहिँ बदलातिर गएको रिट्रिब्युटिभ जस्टिस भन्छौँ कि हामीले, पहिला थियो नि कानको बदला कान, आँखाको बदला आँखा भने जस्तो यति चाहिँ जनाको हत्या भए पछाडि उनीहरूलाई चाहिँ किन बाँकी राख्ने भन्ने एङ्गल एउटा होला, त्यतातिर म जान चाहन्न। त्यस हुनाले यो थुन्यो कि थुनेन, कति दिनमा थुन्यो भन्ने पनि मेरो लागि इम्पोर्टेन्ट होइन। यदि चाहिँ त्यो प्रक्रियामा दोषी भएका मान्छेहरूको दोषी छानबिन हुनु पर्यो, दोषी देखिएकालाई चाहिँ कानुनी कारबाही अगाडि बढ्नु पर्यो भन्ने कुरामा चाहिँ हामीले भन्न सक्छौँ।
हस्
त्यस हुनाले यो एकदमै पोलिटिकल स्टन्ट वाइज को फ्लेभरमा बोल्नु उपयुक्त हुन्न भन्ने लाग्छ।
हस्, अब म तपाईँसँग छोटो छोटो उत्तरको अपेक्षासहित केही प्रश्न राख्छु। यो लेम्यानले हेर्दाखेरि राजधानीमै किन यो दुरवस्था आयो भन्ने सवालमा जेनजी पुस्ताको त्यो विद्रोह सरकार विरुद्ध मात्रै थियो कि तीन दल विरुद्ध नै थियो? मन्त्रीहरूका घर किन तोडफोड र आगजनी गरे होलान् भन्ने के लाग्छ यहाँलाई?
अब यसमा त धेरै अध्ययन अनुसन्धानबाट भन्न सकिन्छ होला, तर कस्तो हुन्छ भने अहिलेको घटनामा हेर्दाखेरि अघिल्लो दिन जेनजी पुस्ताको चाहिँ जुन माइतीघरमा एनाउन्स गर्दै हुनुहुन्थ्यो एकजना बहिनीले, उहाँले हामी के गर्दैनौँ र के गर्छौँ भन्दाखेरि हामी सबै चिज गर्छौँ तर यो यो गर्दैनौँ, हामी तोडफोड गर्दैनौँ, हामी बिरुवा चाहिँ भाँच्दैनौँ, हामी फल फुल टिप्दैनौँ, अनि फोहोर फाल्दैनौँ, अनि हामी चाहिँ यो चाहिँ हेट स्पिच भन्छ नि, हामी गाली गलोच तुच्छ भाषा प्रयोग गर्दा एकदम राम्रो छ।
क्लियर थियो।
तर के हुन्छ भने आन्दोलन अगाडि जाँदाखेरि फेरि आन्दोलनमा अलिकति त्यो मुभमा जाँदै गएपछि त्यसमा नयाँ खालको इमोसनहरू पनि जोडिएर जान्छ, अनि उता अपोजिट साइडबाट हुने चाहिँ प्रतिक्रियाका आधारमा पनि कुराहरू हुन्छन्। त्यस हुनाले उहाँहरूको त्यो बढ्दै जाँदा आफ्नो स्ट्रेन्थ बढ्दै जाँदाखेरि हामी त्यहीँ सम्मेलन केन्द्रसम्म पुगेर अथवा पार्लियामेन्टसम्म पुगेर हाम्रो उपस्थिति देखाउने भन्ने हिसाबले अगाडि गएको एउटा आस्पेक्ट छ।
यो क्षणिक हो कि यो नियोजित हो भन्नेमा चाहिँ मलाई सिधा
अब दोस्रो आस्पेक्ट चाहिँ के छ? दोस्रो आस्पेक्ट के छ भन्दाखेरि त्यत्रो ठुलो सङ्ख्यामा हुँदाहुँदै एउटा मात्रै ब्यारिकेड छ, ब्यारिकेडमा पनि सजिलै त्यो ब्यारिकेड तोडिएर गएको छ अनि भित्र पनि सहज रूपमा गएको छ भन्दाखेरि सेक्युरिटी प्रबन्धमा पनि नेग्लिजेन्स हो या के हो भन्ने प्रश्न पनि त्यहाँ पहिला पहिलाको आन्दोलनहरू हेर्नु हो भने त्यही बानेश्वरमा 3-4वटा चाहिँ तहमा ब्यारिकेडहरू हुन्थे, तर एउटा मात्रै ब्यारिकेड देखिन्छ, त्यो आस्पेक्ट पनि छ होइन।
त्यो आस्पेक्टलाई चाहिँ हामीले यो सुनियोजित थियो भन्दा हुन्छ। यो
त्यो म अहिले चाहिँ त्यो तपाईँको अध्ययन गरेर एउटा रिपोर्ट नआइकन चाहिँ होइन होइन तपाईँले कसैलाई पनि होइन
त्यो त पञ्चिने कुरा भयो नि डाक्टर साहब। तपाईँ जस्तो विज्ञ मान्छेले, विज्ञले त पहिलो दृष्टिमै, प्रथम दृष्टिमा भन्नुहुन्छ नि तपाईँहरू सर्वोच्चमा।
कसैले पनि कसैलाई दोषी करार गर्नुभन्दा अगाडि तपाईँसँग एडुकेट इभिडेन्स चाहिँ हुनुपर्छ। म त्यो लेभलको, म एउटा सामान्य प्र्याक्टिस गर्ने कानुन व्यवसायीले त्यो सुरक्षाको त्यस दिनको प्रबन्ध के थियो भन्ने कुरा थाहा नपाइकन, म्यान्डेट के थियो भन्ने कुरा थाहा नपाइकन अनि त्यस पछाडि षड्यन्त्रै हो भनेर मैले भनेँ भने त यसले के मद्दत गर्छ तपाईँलाई भन्नु त?
हस्, यसमा उसै नजाउँ। यसमा सिंहदरबार जलाउनुलाई चाहिँ तपाईँले के बुझ्नुभयो?
यो सिंहदरबारको हकमा दुईवटा कुरा चाहिँ देखिन्छ। एउटा चाहिँ जेनजीको भन्दा पनि फरक खालको त्यहाँ गएका मान्छेहरूको अहिले भिडियो क्लिपहरू हेर्दाखेरि त्यो चाहिँ फरक खालका मान्छेहरूको बढी उपस्थिति भएर अलिकति घुसपेट चाहिँ त्यहाँ छ भन्ने कुरा चाहिँ धेरै मान्छेले भनिराखेका छन्। त्यो अब यो यस्तो होला, यो चाहिँ त अब आन्दोलनमा सबै कुरा सोचेर बुझेर पनि हुँदैन।
घुसपैठ चाहिँ के को लागि त?
एउटा कुरा त बढ्दै गइसके पछाडि त्यो आफ्नो उपस्थिति देखाउन पहिला पनि बार भत्काउने, वाल भत्काउने, ढुङ्गा हान्ने, यो अनि गाडी जलाउने, यो त पहिलेदेखि आन्दोलनहरू मुभहरूमा हुने थियो। अहिले चाहिँ सिंहदरबार र खास गरी ल दुईवटा कुरा चाहिँ हामीले सहज देख्न सक्छौँ।
सिंहदरबार चाहिँ किन जलाइयो भन्नेमा
एउटा चाहिँ त्यो अघिल्लो दिनै बानेश्वरमा भएको हुनाले, संसद अगाडि भएको हुनाले अर्को दिन संसद भवनमा प्रहार हुने, आगो लाग्ने कुरालाई बरु चाहिँ अलिकति त्योसँग गर्न सकिन्छ। तर यो चाहिँ सर्वोच्च अदालत र सिंहदरबारको जुन आगलागी छ यो चाहिँ सुनियोजित चाहिँ हो भन्ने चाहिँ देखिन्छ। मैले अब सबै कुरा एउटै एङ्गलबाट मात्रै निष्कर्ष निकाल्नु हुँदैन, त्यो चाहिँ हाम्रो गलत हुन्छ। तर मल्टिपल फ्याक्टरहरू यसमा छन् भन्ने देखिन्छ। जस्तो उदाहरणको लागि म महान्याधिवक्ता कार्यालयका साथीहरूसँग सोध्दै थिएँ, त्यहाँ गएर के गरेछ भन्दाखेरि तल तोडफोड गर्यो, त्यस पछाडि प्रत्येक चाहिँ कोठामा छिरेर हार्ड डिस्क चाहिँ निकालेर हार्ड डिस्क लगेर कम्प्युटर चाहिँ अलिअलि हानेर हिँडेको छ।
तोडफोड
भन्नुको अर्थ के हो भने कहीँ न कहीँ त्यो मुद्दामा इन्ट्रेस्ट भएका मान्छेहरूले त्यो चाहिँ मिसिलको चाहिँ रेकर्डै हटाउन सकिन्छ कि भन्ने उद्देश्यबाट पनि काम गरेको हो कि भन्ने यसले एउटा सङ्केत गर्छ एउटा। दोस्रो कुरा त्यो सर्वोच्चको हकमा पनि के देखिन्छ भने एकजना अर्को दिन त्यहाँ लाइनमा त्यो मिसिलहरू सार्दाखेरि बस्नुभएको एकजना कानुन व्यवसायीले एउटा मिडियामा प्रतिक्रिया दिनुभएको थियो। कस्तो देखिन्छ भने सामान्य खालको रियाक्सन भएको भए गेटबाट छिर्ने बित्तिकै गेटतिरबाट मान्छेले हान्छ, ढुङ्गा हान्छ, आगो लाग्यो भने त्यहाँबाट सुरु गर्छ नि त। भन्दाखेरि यो चाहिँ सर्वोच्चमा हान्दाखेरि के छ भन्दाखेरि त्यो अगाडिपट्टिको पार्टमा भन्दा पहिला चाहिँ सर्टेन फाँटहरूमा चाहिँ गएर त्यो फाँटहरूमा चाहिँ गर्ने भएको छ भन्दाखेरि करप्सनसँग जोडिएका अरू अरू मुद्दासँग जोडिएका मान्छेहरूले आफ्नो चाहिँ रेकर्ड हट्छ कि भन्ने एउटा भ्रममा पनि चाहिँ त्यो गरेको हो कि भन्ने चाहिँ देखिन्छ।
ए त्यो नियोजित थियो।
अब अर्को चाहिँ के छ भन्दाखेरि यो त्यति राम्रो कुरा त होइन, तर यो कुरा चाहिँ हामीले न्यायपालिकाको नेतृत्वले पनि बुझ्नुपर्ने कुरा के हो भने पछिल्लो दिनमा न्यायपालिकाका डिसिजनहरूमा पनि लेभल अफ फेयरनेस घट्दै गएको भन्ने जुन खालको कमेन्टहरू पार्लियामेन्टमा कुरा गर्न हुन्न भन्ने जुन मान्यता थियो नि, सर्व अदालतमा भएका विचाराधीन विषयहरूमा पार्लियामेन्टमा बोल्नु हुन्न भन्छ, पार्लियामेन्टमै अदालतको बारेमा बोल्ने तर हामीले केही गर्न नसक्ने कुराहरू भए। अनि बाहिर रियाक्सन भयो भने पनि कसैलाई चाहिँ त्यसैमा सामान्य हिसाबको प्रक्रिया गरेको छ, कसैलाई अलि चाहिँ माथिल्लो स्तरको प्रक्रिया गरेको छ भन्दाखेरि लेभल अफ फेयरनेस चाहिँ घट्दै गएको हो कि भन्ने पनि आम मान्छेमा परेको थियो। त्यस हुनाले त्यसको रिफ्लेक्सनको रूपमा पनि केही चाहिँ देखिन्छ। सो अदालतमा पनि करप्सन हुनु यस्तो पनि हुन्छ भन्ने हिसाबले त्यसको रियाक्सनको अवस्था पनि देखिन्छ। तेस्रो चाहिँ अब कसैले त्यस पछाडिका प्रतिक्रियाहरू हेर्नु हो भने त्यहाँ चाहिँ दल न्यायाधीशहरूमा चाहिँ दलको रेफ्लेक्सन देख्छु, बाहिरतिर पनि त्यस्तै देख्छु भन्ने खालको केही कानुन व्यवसायहरूको तपाईँले स्टेटस हेर्नु हो भने पनि त्यहाँ चाहिँ त्यो इन्स्टिट्युसनप्रतिको जुन चाहिँ रेस्पेक्ट थियो त्यो रेस्पेक्ट घट्दै गएको हो कि भन्दाखेरि हामीले एपोइन्टमेन्टमा, हामीले मेरिटमा हामीले चाहिँ गर्न सकेनौँ कि भन्ने एस्पेक्टहरू पनि छ। त्यस हुनाले मैले निष्कर्षमा तपाईँलाई भन्न खोजेको कुरा कति मात्रै हो भने यो आन्दोलनको एउटा रापतापका आधारमा रियाक्सन हुने एउटा छ, पार्टिकुलर इन्स्टिट्युसनसँग जोडिएका मान्छेहरूले त्यसप्रतिको फेथ लुज भए पछाडि त्यो मुभमेन्टलाई युज गरेर आफ्नो रियाक्सन अभिव्यक्त गरेको दोस्रो छ। तेस्रो चाहिँ त्यसलाई मौका पारेर आफ्नो मुद्दा मामिला इस्युजहरूलाई एड्रेस गर्न सकिन्छ कि भन्ने हिसाबले पनि मान्छेले गरेका हुन सक्छन्। त्यस हुनाले यसमा मल्टिपल फ्याक्टर छन्, मल्टिपल फ्याक्टरहरूलाई चाहिँ फरक फरक हिसाबले हामीले विश्लेषण गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। एउटा मात्रै एङ्गलबाट गऱ्यौँ भने त्यो चाहिँ त्रुटिपूर्ण हुन्छ भन्ने लाग्छ।
त्यो हार्ड डिस्क हराउँदैमा त्यहाँको मिसिल र रेकर्ड त हराउँदैन होला नि।
होइन, त्यो त कस्तो हुन्छ भन्नुहुन्छ भने अदालतकोमा के हुन्छ भने त्यहाँ अदालतमा नभए हामी कानुन व्यवसायी सँग हुन्छ, पक्षसँग हुन्छ, विपक्षसँग हुन्छ, सरकारी वकिलसँग हुन्छ। त्यसले गर्दाखेरि तल चाहिँबाट आएको छ भने, विशेषबाट आएको छ भने त्यसको रेकर्ड विशेषमा पनि एक प्रति हुन्छ। त्यस हुनाले टाइम लाग्ला, तर त्यो त जम्मा भइहाल्छ।
जस रेकर्ड चाहिँ सुरक्षितै हुन्छ। अब यदि निर्वाचन भयो भने विदेशमा रहेका नेपालीहरूले कसरी मतदान गर्लान्, पाउलान् या नपाउलान्, यो अन्तरिम सरकारले त्यो व्यवस्था गर्नुपर्छ कि पर्दैन निर्वाचन ऐनलाई परिवर्तन गरेर? अर्को कुरा चाहिँ जेनजी पुस्तामा चाहिँ 13-14 वर्ष माथिका पनि आएका भएर अब यो 18 वर्षपछि मतदान गर्न पाउने जुन अधिकार छ, अब यसलाई चाहिँ 16 वर्षमा ल्याउने गरी यो निर्वाचन आयोग र अन्तरिम सरकार लाग्ला कि नलाग्ला, के हुनुपर्छ?
अनि यसमा त दुईवटा तिनवटा कुरा त प्रश्न भइसक्यो। एउटा कुरा अस्ति अध्यादेश आयो, हिजो अध्यादेश आयो, हजुरले हेर्नुभयो होला, त्यसमा 18 वर्ष पुगेका भनेर भनेको छ। त्यस हुनाले यो 16को कुरा चाहिँ यसमा रहेन, होइन भएकै होइन।
ए त्यहाँ पनि जेनजी पुस्तालाई त सम्बोधन भएन नि एउटा।
जेनजी यस्तो छ, अब यो धेरै ठुलो बहसको कुरा छ। जेनजी भने त 28सम्म हो नि त, 28 वर्षसम्मको हो नि त जेनजी पुस्ता भने।
त्यही त, नागरिकता लिन 16 वर्षमा पाइने, मतदान गर्न नपाइने किन भनेको?
त्यस हुनाले भएन भन्नु भएन। होइन, त्यसरी होइन, त्यसरी होइन, त्यो
तपाईँहरू कानुन व्यवसायहरू पनि किन यसलाई अड्काइरहेको हो युवालाई?
होइन कानुन व्यवस्था त्यसरी नजाउँ न। एउटा चाहिँ लामो डिस्कोर्सबाट हाम्रोमा 16 वर्षमा नागरिकता लिने, 18 वर्षपछि चाहिँ भोट हाल्ने धेरै अगाडिदेखिको एउटा ट्रेन्ड छ। त्यो ट्रेन्ड नै सही हो म भन्दिनँ, त्यसमा चेन्ज ल्याउन सकिन्छ होला, तर कुनै पनि कानुनमा चेन्ज ल्याउनुभन्दा अगाडि त्यसमा व्यापक छलफल हुनुपर्छ। जस्तो उहाँहरूको आन्दोलनमा हामी 18 वर्ष होइन 16 वर्षलाई भोट हाल्नुपर्छ, पाउनुपर्छ भन्ने चाहिँ म्यान्डेट त्यो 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 थियो र थिएन नि त।
थिएन, त्यो पनि सम्झौतामा चुके।
त्यस हुनाले यो होइन सम्झौता त्यसरी नजाउँ न, 18 ठिक हो कि 16 ठिक हो, 16मा उसले चाहिँ एप्रोप्रिएट आफ्नो लेजिटिमेट प्रतिनिधि छान्ने गरी भोट हाल्न सक्ने चाहिँ त्यो मेच्युरिटी हुन्छ कि हुन्न, यसमा त हामीले चाहिँ मेडिकल पर्सपेक्टिभबाट, साइकोलोजिकल पर्सपेक्टिभबाट, सोसियोलोजिकल पर्सपेक्टिभ सबै एङ्गलबाट चाहिँ स्टडी गरेर गर्नुपर्छ होला नि त।
हस्
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मलाई एकछिन लाग्यो भरमा मैले भन्नु हुँदैन कि हाम्रोमा बिग्रिएको कुरा के हो भने एउटा विषयमा पढेको छ, ऊ एक्सपर्ट हो भन्दैमा जेमा पनि उसले बोलेपछि भ्यालिड हुन्छ भन्ने होइन नि त। त्यो 18 राख्ने पहिले त केही सोचेर राखेको होला नि त। पहिला 18 राख्नेले के सोचेर राखेको थियो पहिला त्यो थाहा पाउनु पर्यो।
हस् ल, यो पनि क्लोजै भयो।
यस्तै खालको अवस्थामा कहाँ के छ त्यो हेर्नु पर्यो। अनि यो चेन्ज गरेर 16मा ल्याउँदाखेरि हुने प्लस के हो माइनस के हो एनालिसिस गरेर निष्कर्षमा पुग्ने होला नि। यदि यो माग हो भने यसमा छलफल गर्न सकिन्छ। तर अहिले 6 महिनाभित्र चाहिँ इलेक्सन गर्ने हो भने एक्जिस्टिङ कानुनमा अब यो छलफल गर्ने त हामीसँग चाहिँ टाइम छैन। त्यस हुनाले अहिले चाहिँ उहाँहरूले 18 भने हुनाले यो इस्यु सेटल भइसक्यो, नम्बर 1। नम्बर 2, विदेशीको हकमा के छ भन्नुहुन्छ भने सर्वोच्च अदालतले कानुन बनाएर विदेशमा रहने नेपालीलाई पनि चाहिँ मतदानको अधिकार दिनु भनेर भनेको छ। अहिले निर्वाचन आयोगले अघिल्लो पटक म पनि कानुन व्यवसायी थिएँ, दुईजना काठमाडौँ स्कुल अफ लका विद्यार्थीले एउटा मुद्दा हालेका थिए। त्यो चाहिँ जेलमा रहेका कैदीहरूले अनि कर्मचारीहरूले सबैहरूले भोट हाल्न पाउनुपर्छ भनेर थियो। त्यो चाहिँ सर्वोच्चले चाहिँ अन्तरिम आदेश दिएर त्यति बेलाको चाहिँ उसमा पनि थियो र त्यसमा के सेटल भयो भन्दाखेरि अन्तरिम आदेशबाटै त्यो सेटल भयो। त्यो चाहिँ प्रत्यक्षमा भएन, त्यो चाहिँ समानुपातिकमा भोट हाल्न पाउने भनेर भयो, उनीहरूले भोट पनि हाले। अब बाहिरको हकमा पनि के छ भने प्रत्यक्षमा त मैले चाहिँ अलि कठिनै देख्छु, किनभने सम्बन्धित निर्वाचन क्षेत्रको लागि हाल्न पर्यो भन्दाखेरि अब यो सबै ठाउँको लागि कहाँ कहाँ कसरी बाकस राख्ने भन्ने प्रब्लम पनि आउला, टेक्निकल प्रब्लम। अब यो सल्भ पनि होला, टेक्निकल कुराहरू त हामीसँग भएको साधन स्रोत इच्छाशक्तिको आधारमा हुने हो, मैले क्लोज चाहिँ गर्दिनँ, तर डिफिकल्टिज त्यहाँनिर छ।
ए
तर समानुपातिकको हकमा चाहिँ भोट हाल्ने व्यवस्था चाहिँ गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर उहाँहरूले अहिले अब अध्यादेश नल्याइकन त अहिलेको कानुनले चाहिँ त्यसलाई एलाउ गर्दैन, बाहिरकोलाई गर्दैन। त्यस हुनाले बाहिरलाई चाहिँ कानुन लिएर आएर गर्नुपर्ने हुन्छ। अब उहाँहरूले कानुन लिँदाखेरि कसरी चाहिँ लिएर आउनुहुन्छ त्यो चाहिँ वेट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हेर्ने हो भने नेपालको चाहिँ शासन पद्धतिमा बाहिर बसेका मान्छेले भोट हाल्न पाउने र नपाउने कुराले कस्तो चाहिँ शासक चाहिँ हामीले पाउँछौँ भन्ने कुरा पनि फरक पर्ने भएको हुनाले यसमा धेरै रेसिस्टेन्स पनि हुने मैले देखेको छु। बाहिर भोट हाल्न नदिने र भोट हाल्न दिने भन्ने कुरा भयो भने पनि कार्यान्वयन गर्न पनि त्यति सहज चाहिँ छैन। यो जति चाहिँ इमोसनली भन्न सजिलो छ, यसलाई एक्जिक्युसनमा लान गाह्रो छ। एमबिसीमा मात्रै गर्ने हो अथवा कति ठाउँमा बुथ राख्ने हो, होइन? त्यो अब
भनेपछि तपाईँ एउटा कानुन व्यवसायीको रूपमा चाहिँ यो चाहिँ अहिले व्यवस्था नगरे हुन्छ, विदेशमा बस्नेहरूले भोट हाल्न नपाउने।
मैले त्यसो भनिनँ नि, त्यो त राइट हो। सर्वोच्च अदालतले कानुन बनाएर उहाँहरूलाई भोट हाल्न दिनु भनेर परमादेश जारी गरिसकेको अवस्थामा अब भोट हाल्न दिन्न भन्ने होइन कि त्यसलाई कसरी हामीले स्मुथली एक्जिक्युट गर्न सक्छौँ त्यो वर्केबल स्पेस आइडेन्टिफाई गरेर अगाडि बढ्ने हो भन्ने हो। अहिले मैले होइन कहाँ त्यसो भनेर त्यसो भन्नै मिल्दैन यिनीहरू।
हस्, हजुर, हस्, सर्वोच्च अदालतको आदेशको पनि सम्मान होस् होइन, मिलेर व्यवस्थित कानुन चाहिँ बन्दै जाओस्।
भोटिङ राइट त धेरै ठुलो कुरो हो नि।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजी पुस्ताले गरेको विद्रोहपछि नेपालले आगामी निर्वाचन मार्फत सही निकास खोज्दैछ या पाउँदैछ कि झन्झन दलदलमा फस्दैछ भन्ने सवालमा एकजना पूर्वमहान्याधीवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।